सत्ता समीकरणको रस्साकसी सुरु। भारतीय राजदूतले केपी शर्मा ओलीलाई पनि भेट्दै। सुनसरी 1मा स्वतन्त्र पार्टीका गोमा तामाङको अग्रता कायमै। भावी सरकारको नेतृत्वका लागि रामचन्द्र पौडेलको पनि कसरत। मुलुकलाई अस्थिरतातर्फ लैजान नदिन एकता आवश्यक रहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। देउबा र प्रचण्ड नयाँ सरकार बनाउन भए यस्तो सहमत। विरोध कतिवटा सूर्यको साथ रहुन्जेल जिते, कलम समाएपछि हारे। इलामको क्षेत्र नम्बर 1 र सुनसरी क्षेत्र नम्बर 4मा मतगणना स्थित। झलनाथ खनाल र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने धाँधली भयो। माओवादी उपमहासचिव पोखरेललाई पराजित गर्दै नेकपा एमालेका महतो भए विजयी। प्रत्यक्षतर्फ 155 सिटको टुङ्गो लाग्यो। यी 10 स्थानमा अझै बाँकी। नेकपा एमाले 41, नेपाली काङ्ग्रेस 52, नेकपा माओवादी केन्द्र सहित तेस्रो स्थानमा। अरू कति कहाँ जिते त यसबारे सम्पूर्ण जानकारी। समानुपातिकमा काङ्ग्रेसभन्दा नेकपा एमाले 1 लाख मतले अगाडि। सुनसरीमा पनि रवि लामिछानेको स्वतन्त्र पार्टीले खाने भयो जित। महोत्तरी 1मा भत्कियो माओवादी केन्द्रको लाल किल्ला। चितवनमा 36% मत ल्याउँदै समानुपातिकतर्फ पहिलो दल बन्यो रविको। महोत्तरीमा मतपेटिकाभित्र मतदाताको पत्र, नेताहरूले देश लुटेर खाइसके। र चितवनको मल डिपोमा रवि लामिछानेको छापा, कर्मचारीलाई काम गर्न नसके राजीनामा दिन सुझाव। उता इलामलाई केन्द्रबिन्दु बनाएर गयो निकै ठुलो भूकम्प। प्रतिनिधि सभातर्फ रूपन्देहीमा सत्तारूढ दल गठबन्धन शून्य। प्रतिनिधिलाई केपी शर्मा ओलीको निर्देशन। समानुपातिकमा सत्ता पक्षले गलत गर्न सक्छ, मुचुल्का प्रति मलाई पठाउनुहोस्। प्रधानमन्त्री देउबा र भारतीय राजदूतबीच भेटवार्ता के भयो त सरकार बनाउने यसबारे सम्पूर्ण जानकारी। गगन कुमार थापा विरुद्ध पार्टीभित्रै गम्भीर उजुरी। स्वतन्त्र पार्टीसँग मिलेर गठबन्धनका उम्मेद्वारहरूलाई हराएको भन्दै गम्भीर आरोप। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। गत आइतबार सम्पन्न प्रतिनिधि तथा प्रदेशसभा सदस्यका लागि भएको निर्वाचनको मत परिणाम आउने क्रम जारी रहेको छ। निर्वाचन आयोगका अनुसार कुल 165% सभाको निर्वाचन क्षेत्रमध्ये आइतबार बिहानसम्म 155 सिटको टुङ्गो लागेको छ। दर्शकबिन, यसैबीच अब 10वटा क्षेत्रको मत परिणाम आउन बाँकी छ। हालसम्मको मत परिणाम अनुसार सबैभन्दा धेरै सिट नेपाली काङ्ग्रेसले जितेको छ। काङ्ग्रेसले प्रत्यक्षतर्फ 52वटा क्षेत्रमा जित हासिल गरेको छ भने यस्तै नेकपा एमाले 41वटा क्षेत्रमा जित हात पार्दै दोस्रो स्थानमा रहेको छ। त्यस्तै प्रत्यक्षतर्फ तेस्रो स्थानमा नेकपा माओवादी केन्द्र रहेको छ। माओवादी केन्द्रले 17 सिट जितेको छ। एकीकृत समाजवादी पार्टी 10 सिट जित्दै चौथो हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले समान 7-7 सिट जितेको बताइएको छ। साथै जनता समाजवादी पार्टीले 6, लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 4, नागरिक उन्मुक्ति पार्टीले 3 तथा 5 जना स्वतन्त्र उम्मेद्वारहरूले जित हासिल गरेको बताइएको छ। निर्वाचन आयोगका अनुसार अझैसम्म पनि 10 स्थानको नतिजा आइसकेको छैन। केही स्थानमा मतगणना ढिलाइ भएको छ भने केही स्थानमा मतगणना सुरु हुन सकेको छैन। साथै बाजुरामा शनिबार पुनः मतदान भएकाले मतगणनामा ढिलै भएको छ। हालसम्म दोलखा, स्याङ्जा 2, सुनसरी 1, 3 र 4, बाजुरा, इलाम 1, उदयपुर 1 र रामेछापको नतिजा आउन नसकेको बताइएको छ। दोलखा 1मा निर्वाचन सम्पन्न भए पनि मतगणना सुरु हुन सकेको छैन। राजनीतिक दलहरूबीच सहमति नजुट्दा मतगणना सुरु हुन नसकेको हो। त्यसैगरी स्याङ्जा 2मा दलहरूबीच मतगणनाका लागि सहमति जुटेको छैन। दर्शक महानुभावहरू, सुनसरी 3मा नेकपा एमालेकी भगवती चौधरी 18,456 मतका साथ अग्रस्थानमा रहेको छ। दर्शक महानुभावहरू, यसैबीच देशका विभिन्न ठाउँहरूमा बुथ कब्जा लगायतका विभिन्न घटनाहरू समेत घटिरहेका हुन्।
दर्शकबिन, यसैबीच यता सुनसरीमा पनि रवि लामिछानेको पार्टी स्वतन्त्रले जित्न सक्ने देखिएको छ। सुनसरी क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गोमा तामाङको अग्रता कायमै राखेका छन्। धरान उपमहानगरपालिकाको मतगणना सकिए पनि तामाङले अग्रता कायमै राखेका हुन्। उनले 12,855 मत ल्याउँदा जनता समाजवादी पार्टीका नेता अशोक राईले 12,504 मत मात्रै ल्याएका छन्। सत्तारूढ दल गठबन्धनका तर्फबाट उम्मेद्वार भएका माओवादीका मुकसाहासङ मेङयाङले 9,900 मत पाएका छन्। यस्तै स्वतन्त्र उम्मेद्वार धरानका पूर्व मेयर मनोज मेन्याङले 6,728 मत पाएका छन्। दर्शकबिन, यसैबीच यता प्रत्यक्षतर्फको नतिजा अन्तिम चरणमा पुगेपछि सत्तारूढ दल गठबन्धन सत्ता समीकरणको अन्तिम गृह कार्यमा जुटेका छन्। सत्ता समीकरणको छलफलका लागि गठबन्धनका 5 दलहरूबीच बैठकको तयारी भइरहेको छ। काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएपछि 5 दलीय गठबन्धनको बैठक बस्ने तयारी गरेको हो। अहिलेकै सत्ता गठबन्धनलाई कायम राख्न प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समेत तयार रहेका छन्। काङ्ग्रेस सभापति देउवा पनि त्यसमा सहमत नै रहेका छन्। काङ्ग्रेसले माओवादी इत्तरको सरकार बनाउने प्रयास गर्दा नेकपा एमालेको साथ लिनुपर्ने हुन्छ। दर्शकबिन, यता स्वतन्त्र र राप्रपा लगायत साना दल मिलाएर सरकार बनाउन गाह्रो हुने भएकाले देउवा अहिले माओवादीलाई छोड्न तयार भइ नसकेको अवस्था रहेको छ। काङ्ग्रेसका एक नेताको भनाइमा देउवा अहिलेकै गठबन्धनलाई निरन्तरता दिन चाहन्छन्। प्रवक्ता प्रकाश शरण महतले पनि सत्ता गठबन्धनकै निरन्तरता हुने बताएका छन्। कुराकानीमा पनि महतले काङ्ग्रेसको नेतृत्वमा गठबन्धनले निरन्तरता पाउने बताएका छन्। नेकपा एमाले काङ्ग्रेसलाई साथ दिएर सरकार बनाउने प्रयास पनि गरिरहेको छ। दर्शकबिन, यसैबीच चुनाव अघि नै अध्यक्ष केपी शर्मा ओलीले उक्त प्रयासबारे बोलिसकेका थिए। अहिले उक्त प्रयास गर्न सक्ने भए पनि देउवा त्यसका लागि तयार भई नसकेका अवस्था रहेको छ। माओवादी र एकीकृत समाजवादी पार्टीले अहिले सत्ता सौदाबाजीका लागि कमजोर शक्ति बनेका कारण देउवाले यही गठबन्धनको निरन्तरतामा सहज ठानिरहेको विश्लेषण भइरहेको छ। पाँच दलीय गठबन्धनको निरन्तरता पाउने सम्भावना भए पनि पहिलो खेपको प्रधानमन्त्रीमा भने अहिले पनि रस्साकसी चलिरहेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा आलोपालोका लागि तयार भए पनि पहिलो खेपको प्रधानमन्त्री बन्ने प्रचण्डलाई छोड्न तयार भइसकेका छैनन्। चुनावी नतिजाले माओवादी तुलनात्मक रूपमा कमजोर देखिएपछि प्रचण्डको सौदाबाजी कमजोर हुने देखिएको छ। त्यसै कारण देउवाले पहिलो खेपको प्रधानमन्त्रीका लागि प्रचण्डलाई छोड्न तयार नरहेको काङ्ग्रेस स्रोतको दावी छ। तर राष्ट्रपति, सभामुख लगायतका राज्य शक्तिका पदहरूको समेत भागबण्डा गर्नुपर्ने भएकाले देउवा र प्रचण्डले पहिला साझेदारी गरेपछि पाँच दलीय गठबन्धनमा सहमति गर्ने पनि बताइएको छ। अहिले गठबन्धनको 140 सिट पुग्ने दावी छ। समानुपातिक मत अझै मतगणनाका क्रममा रहेका कारण सिट सङ्ख्या टुङ्गो लागेको छैन। सत्तारूढ दल गठबन्धनले सत्ता समीकरणका लागि निरन्तरता दिने सङ्केत बुझेपछि भारतीय राजदूत नवीन श्रीवास्तवले राजनीतिक भेटघाट अगाडि बढाएका छन्। देउबासँग भेटे लगत्तै प्रचण्डलाई भेटेका श्रीवास्तवले ओलीलाई पनि भेट्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता इलाम 1 र सुनसरी 4 मा मतगणना स्थगित भएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनाल र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको निर्वाचन क्षेत्रमा विवादपछि मतगणना रोकिएको हो। पूर्व प्रधानमन्त्री झलनाथ खनालको निर्वाचन क्षेत्र इलाम 1 र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको सुनसरी 4 मा मतगणना रोकिएको छ। मतगणना अन्तिम चरणमा पुग्दा धाँधली भएको भन्दै मतगणना रोकिएको हो। इलाम 1 मा 2 दिन स्थगित भएको मतगणना शनिबारदेखि सुरु भएको थियो। यो क्षेत्रमा एकीकृत समाजवादीका उम्मेद्वार झलनाथ खनालसँग नेकपा एमाले जिल्ला अध्यक्ष महेश बस्नेतबीच कडा प्रतिस्पर्धा रहेको छ। अहिले खनालपछि छन्। उनले मतगणनामा धाँधली भएको दावी गरेका छन्। मतगणनाको क्रममा कर्मचारीको मूल्यमत्वमा अनियमितता भएको उनले बताएका छन्। शनिबार फिकलाल स्थित निवासमा पत्रकार सम्मेलन गर्दै खनालले गणनाका क्रममा सुरुमा 437 मत गायब भएको आरोप समेत लगाएका छन्। यसैबीच त्यसअघि सत्तारूढ दल गठबन्धनले आपत्ति जनाएकाले 2 दिन मतगणना स्थगित भएको थियो। गणना गर्ने तर समाजवादीले औपचारिक सहमति नजनाउने सहमति भएको थियो। शनिबार गणनाका क्रममा मुचुल्का भन्दा 266 मत बढी भेटिएको खनालले बताएका छन्। 6वटा ठाउँमा मतपेटिका गन्दा मतगणना केन्द्रमा भएको मुचुल्का अनुसार कुल खसेको मत 2424 देखिन्छ, तर मतपेटिका भित्रमा 2690 मतपत्र निस्किए, जसमध्ये 266 मत गन्दा बढी देखिन्छ उनले भनेका छन्। दर्शकबिन, यसैबीच यता सुनसरी 4 का काङ्ग्रेसी उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्कीले मतगणनामा धाँधली भएको भन्दै पुनः मतगणना गर्न माग गरेका छन्। मतगणनाका क्रममा शुक्रबार राति धाँधली भएको भन्दै उनले शनिबार साँझ बसेको सर्वदलीय बैठकमा छानबिन गर्न माग गरेका हुन्। सुनसरी सदरमुकाम इनौरुवा 1 स्थित भगवती महाविदमा जारी रहेको मतगणनामा धाँधली भएको आशंका रहेको मतगणना स्थल स्थगित गरी सर्वदलीय बैठक डाकिएको थियो। तर नेकपा एमाले भने आफूले हार्ने स्थिति देखिएपछि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पुनः मतगणना गर्न माग गरेको आरोप लगाइएको छ। शुक्रबार राति निर्वाचन आयोगले सार्वजनिक गरेको मतपरिणाम सूचीमा काङ्ग्रेसले प्राप्त गरेको 606 मत नेकपा एमालेको उम्मेद्वारको पक्षमा जोडिएको काङ्ग्रेसको आरोप रहेको छ। सुनसरी बराह क्षेत्र 8 को मतगणना सम्पन्न भएपछि सार्वजनिक गरेको मत परिणाममा नेकपा एमालेको पक्षमा 606 मत थप गरी 20,211 मत परिणाम मुख्य निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको थियो। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा सरकार बनाउने रस्साकसी चलिरहेको छ। उता सरकारमा सांसदहरू किनबेच समेत हुन थालेको छ। यसको बारेमा के भन्नुहुन्छ दर्शकबिन? यसैबीच यता रवि लामिछानेले मल डिपोमा छापा मारेपछि कर्मचारीलाई काम गर्न नसक्ने भए राजीनामा दिन निर्देशन दिएका छन्। चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा निर्वाचित सांसद राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले साल्ट्रा ट्रेनिङ कर्पोरेसनको नारायणगढ शाखामा किसानलाई मल वितरण हुन नसक्नुको कारण खोजेका छन्। निर्वाचित भएको प्रमाणपत्र बुझेपछि रवि लामिछानेले सोझै कर्पोरेसनको कार्यालय पुगेर कर्पोरेसनका शाखा प्रमुख बुद्धिजीवीहरूसँग भेटेका थिए। यसैबीच उनले किसानलाई समयमै मल वितरण हुन नसक्नुको कारणबाट स्पष्टीकरण मागेका थिए। दाहालले मल अपुग भएकाले बाँड्न नसकेको जवाब फर्काएका थिए। रवि लामिछानेले काम गर्न नसक्ने भए राजीनामा दिएर जान दाहाललाई सुझाव दिएका थिए। लामिछानेले दाहाललाई भने छैन भनेर किसानलाई पठाउन भएन, काम गर्नु पर्यो, काम गर्न नसक्ने मान्छेले राजीनामा पनि दिन सक्नु पर्यो, यो कुरा खै तपाईहरूले बुझेको भनेर चेतावनी समेत दिएका छन्।